नमस्ते, welcome to यो सन्तोष भट्टराई भ्लग। आज म तपाईँलाई काठमाडौँको एकदमै नजिकै, एकदमै जानै पर्ने, तपाईँहरू फ्यामिलीसँग जान मिल्ने, तपाईँको प्रेमीसँग जान मिल्ने, तपाईँका साथीभाइसँग जान मिल्ने, जस्ट रिङ रोडबाट 3 देखि 4 किलोमिटरको यात्रामा तपाईँ त्यस्तो ठाउँमा पुग्नुहुन्छ जहाँ जाँदाखेरि तपाईँलाई स्वर्गको अनुभव हुन्छ। हुन त हाम्रो देश यसै पनि स्वर्ग जस्तो छ, किनकि विश्वका तमाम देशहरूबाट हाम्रो देश हेर्नको लागि पर्यटकहरू हाम्रा डाँडाकाँडा हेर्नको लागि मात्रै नेपालमा आउँछन्। किनकि संसारको यो एउटा यस्तो देश हो, त्यो देश जो देशमा चाहिँ बिहान हिमालमा चढेर दिउँसो पख पहाड आएर राति तराई झरेर तराईको बासमती चामलको भात खान सकिन्छ। हामी यस्ता देशका भाग्यमानी नागरिक। आउनुहोस्, यो देशमा यति राजधानीबाट यति नजिकै पनि देख्न सकिने यस्तो बवाल ठाउँमा म तपाईँहरूलाई आज घुमाउँदैछु। तपाईँहरू हेर्दै सक्नुहुन्छ, यतातिर तपाईँ हेर्नुभयो भने यो पिकनिक खानको लागि यतातिर आनन्दको यो ठाउँ छ। यो ठाउँको नाम अरू केही नभएर चोभार हो। काठमाडौँको बल्खुबाट जम्मा 4 किलोमिटरको दूरीमा अवस्थित यो चोभार यो निकै नै प्रसिद्ध छ। यहाँ चोभारको ठ्याक्क उतापट्टि जानमा मञ्जुश्रीले चाहिँ पहिला चाहिँ काठमाडौँ उपत्यका एउटा तलाउ थियो र तलाउलाई चाहिँ तलाउबाट पानी फाल्नको लागि मञ्जुश्रीले त्यो डाँडा काटेर त्यहाँबाट पानी बगाएर बस्ती बसाल्नुभयो जुन, र आज हामीले काठमाडौँ उपत्यका भनेर आज हामी काठमाडौँ उपत्यकामा बसिरहेछौँ। हो, त्यही ठ्याक्क उता पारिपट्टि हामीले त्यो देख्न सक्छौँ भने अहिले त्यसको वारिपट्टि हामी यो डाँडामा छौँ। यहाँ अहिले निकै नै यो तपाईँको यो पिकनिक खानको लागि तपाईँहरूले अहिले यो जुन देखिराख्नु भएको छ त्यो पिकनिक खानको लागि बनाइएको टहरा हो। अहिले तपाईँहरू देखिराख्नु भएको छ, यहाँ अहिले पिकनिकहरू पनि खाइराख्नु भएको छ है। आज शनिबार हो, त्यस कारणले गर्दाखेरि यहाँ पिकनिक पनि खाइराख्नु भएको छ। र यतातिर हेर्नुहुन्छ भने तपाईँको धन्नै यतातिर हाम्रो अहिले मूर्ति देख्न सकिन्छ हामीले, मञ्जुश्री पार्क हो। ओहो, ल मञ्जुश्रीकै मूर्ति त्यहाँ रहेछ होला है। मूर्ति बन्दैछ भन्दाखेरि म आएको थिएँ र अलि निकै पछाडि आएँ, म तपाईँलाई त्यहाँ देखाउँछु। र तपाईँको मञ्जुश्री र मञ्जुश्रीको पार्क ल हेर्नुहोस्, टक्क पार्क दामी बस्नको ठाउँ। र तपाईँ यता हेर्नुहुन्छ भने यतातिर यता देखाइदिनुहोस् त, यतातिर हेर्नुहुन्छ भने तपाईँ यतातिर टक्क लाएर त्यो डाँडामा बस्नको लागि डाँडामा टक्क ठाउँहरू विभिन्न ठाउँमा कुर्चीहरू राखिएको छ, त्यसरी बसिराख्नु भएको छ। त्यहाँ अब प्रेम प्रेमिकाहरू बस्ने ठाउँ, आफ्नो साथीभाइहरू सबै बस्ने ठाउँ छ, त्यहाँ अहिले बसिराख्नु भएको छ। र म थोरै तपाईँलाई म यतातिर लगेर यसको अझै अर्को एकदमै अर्कै कुरा देखाउँदैछु म। अझै यसको चाहिँ
प्रेम जोडी।
प्रेम जोडीको कुरा त म देखाउँदिनँ, प्रेम जोडी त तपाईँले देखिराख्नु भएको छ उतातिर। त्यो प्रेम जोडी बस्नको लागि पनि तपाईँ यदि लभमा पर्नु भएको छ र तपाईँलाई गर्लफ्रेन्ड घुमाउन लिएर कहाँ जाउँ, एकदमै छोटो छ समय, धेरै टाढा लिएर गयो भने घरकाले थाहा पाउँछन्, जम्मा उनले चाहिँ घरबाट 3-4 घन्टा टाइम लिएर आइछिन् भनौँ भने टक्क लाएर कहाँ जाने भन्दाखेरि बल्खुबाट चोभारमा आउने, चोभारमा आइसकेपछि आफ्नो गर्लफ्रेन्डहरू घुमाउनको लागि आफ्नो परिवारहरूसँगको लागि पनि एकदमै राम्रो छ।
एकछिन।
ल यता हेर्न सक्नुहुन्छ, अब टक्क लाएर गर्लफ्रेन्ड घुमाइसकेपछि अब गर्लफ्रेन्डलाई यहाँ ल्याएर राख्ने कहाँ त? ल हेर्नुहोस्, गर्लफ्रेन्डलाई राख्नको लागि यतातिर चन्दै ठाउँहरू छ बस्नको लागि, जति हजारौँ जोडी आए पनि यहाँ बस्नको लागि ठाउँहरू छ, हेर्नुहोस् है। र यता तलतिर भन्नुहुन्छ भने भर्खरै बच्चाहरू पौडी पनि खेल्दै थिए, पौडी खेल्ने ठाउँ पनि छ। र यहाँ अर्को एउटा एकदमै रोचक कुराहरू यहाँको म तपाईँलाई लास्टमा अहिले भन्छु है, रोचक कुराहरू। ल यता थोरै हामी यता जाउँ साथी, यता जाउँ हामी। अनि थोरै यता जाँदाखेरि तपाईँ देख्न सक्नुहुन्छ दुईवटा डाँडा, टक्क त्यो डाँडामा पनि टक्क लाएर पिकनिक खाने। बेलुकापट्टि अझ तपाईँको भन्नुपर्दाखेरि किर्तिपुरतिर, म किर्तिपुर बस्दाखेरि म बेलुका टक्क यसमा आउने, यहाँ आउने, म यहाँ कहिलेकाहीँ हामी पढ्न पनि आइन्थ्यो र यहाँ बेलुका पख कहीँ गाउँबाट कोही आउनु भएको छ, ल है मलाई घुमाउनु लिएर जा भनौँ भने यो घुमाउनको लागि पनि किर्तिपुर बस्दै हुनुहुन्छ भने यहाँ निकै नै राम्रो ठाउँ छ। यो हेर्नुहोस्, एकदम प्रकृतिले हामीलाई यस्तो ठाउँ दिएको छ यति नजिकै, आहा कति राम्रो छ। र यहाँको एकदम दुःख लाग्ने कुरा पनि म तपाईँलाई भन्छु, एकदम रोमाञ्चक कुराहरू पनि म तपाईँलाई भन्दैछु। र यतातिर हेर्नुहुन्छ भने टक्क लाएर पुरै डाँडो, यतातिर टक्क डाँडै डाँडो छ टक्क यतातिर उतातिर तपाईँको हेर्नुहुन्छ भने यो सबै यो पहिला खेतबारी थियो, अहिले सबै तपाईँको प्लटिङ गरेर आएको छन्। यतातिर प्लटिङ गरेर जुन एउटा भाइरल प्लटिङ भनेर थियो तपाईँको जुन किर्तिपुरको, त्यो प्लटिङ पनि यतापट्टि गर्छ, यतापट्टि देखाइरहेको छ। र यो सबै भयो, यो तपाईँको ठ्याक्क दक्षिणकाली जाने हो। यतातिर तपाईँको यो नदीको वरिपरि टक्क गौ चरण पनि छ, चरण पनि चरी पनि रहेको छन्। र यहाँको हेर्नुहोस् त भने यस्तो आनन्दको ठाउँ छ यो निकै नै आनन्दको संसारको। अब यहाँको अझ अर्को इन्ट्रेस्टिङ लाग्ने कुरा के छ भन्दाखेरि जो साइक्लिस्ट हुनुहुन्छ, साइकल चलाउनेहरूको लागि त तपाईँको यो एकदमै ल हेर्नुहोस्, यहाँ तपाईँको यो त देखाइदिनुहोस् त, यो साइकलको ल हेर्नुहोस् है, साइकल चलाउनको लागि बाटो हेर्नुहोस् त, पुरै बाटो।
साइकलको लिगै हो यो।
साइक्लिस्टहरू चाहिँ यहाँ तपाईँ बेलुका आउनु भने धेरै जसो साइक्लिस्टहरू यहाँ पुरै आएर साइकल चलाउनुहुन्छ यहाँ। ल हेर्नुहोस्, यो साइक्लिस्टको बाटो हो यो पुरै तपाईँको यताउता यो जति पनि देख्नुभयो गोरेटो जस्तो सबै साइकल चलाउनुहुन्छ यहाँ। र यहाँको अर्को एकदम खतम बाटो म जहाँ पनि उठाउँछु परिवर्तन मबाट, जब म परिवर्तन हुन्छु मेरो घर, मेरो समाज र मेरो देश परिवर्तन हुन्छ भन्ने छ।
र यहाँ मैले अत्याधिक रूपमा फोहोर देखेँ। थोरै उतातिर पार्कतिर चाहिँ हल्का संरक्षण गरे जस्तो लाग्यो, तपाईँको ऊ छ, तर यहाँ चाहिँ फोहोरहरू हेर्नुहुन्छ भने यहाँ यसरी राखिएको छ, हेर्नुहोस्। अब यहाँको समितिसँग, यहाँको समिति पनि होला, यहाँको समितिले चाहिँ बरु मानिसहरूलाई, घुम्न आउने मानिसहरूलाई बरु 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ जति एउटा चाहिँ तपाईँको बरु टिकटको दर राख्ने, 20 रुपियाँ तिर्नलाई मान्छेलाई खासै समस्या पनि हुँदैन, किनकि घुम्न आइसकेकालाई 20 रुपियाँ लिएर बरु यो फोहोरको व्यवस्थापन गर्न सक्यो भने अझ सुनमा सुगन्ध हुन्छ। किनकि तपाईँ देख्नुहुन्छ डाँडैभरि तपाईँको खाएर चाउचाउ बिस्कुटका खोलहरू छन्। यसले गर्दाखेरि कस्तो भन्दाखेरि यसले झन् दुर्गन्धित बनाउने काम गर्छ कि।
वातावरणमा असर।
हामीले त हाम्रो देशमा पर्यटक यति भित्राउनु छ, हामी आन्तरिक पर्यटकहरू त आउँछन्, यो ठाउँमा बाह्य पर्यटकहरूलाई का सम्भावनालाई पनि त हामीले कोर्न पऱ्यो नि त। किनकि हामीले त अब त अहिलेको 2 वर्षको लागि काम गरेन, हामीले त सयौँ वर्षको लागि काम गर्नुपर्नेछ। नयाँ सरकार छ यो देशमा, होइन? त्यो नयाँ सरकारलाई हामी सबैजना मिलेर साथ दिनुपर्ने छ, किनकि 30-40 वर्षसम्म बिगारेको यो देश बनाउनलाई थोरै हामी धैर्य हुनुपर्छ, केही टाइम लाग्छ। मजाले युवा प्रधानमन्त्री हुनुहुन्छ, पक्कै पनि देश बन्छ, देश बन्छ भनेर हामी पोजिटिभ हुने, हामी सबैजना पोजिटिभ हौँ भने हाम्रो त्यो पोजिटिभ त्यो जुन एल्गोरिदम छ त्यो चाहिँ समग्र रूपमा सबै पोजिटिभ हुन्छ भन्नेतिर मात्रै जान्छ। कुनै कुरा तपाईँले सोचिराख्नु भने पोजिटिभ पोजिटिभ तपाईँको लाइफमा पोजिटिभ हुन्छ। त्यस्तै हामी जनताले पोजिटिभ सोच्यौँ र सरकारलाई साथ दियो भने हाम्रो देश पक्कै बन्छ। यहाँको यो एउटा कुरा भयो। तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सेयर गर्नु पनि नभुल्नु होला, सब्सक्राइब गर्नु नगर्नु होला। यो म जहाँ जहाँ जान्छु हजुरहरूलाई नयाँ नयाँ ठाउँ देखाउँछु, नयाँ नयाँ ठाउँ देखाउँछु र त्यहाँ भएका फोहोरहरूलाई पनि देखाउँछु। र तपाईँहरू यदि व्यवस्थापन समिति यहाँ मलाई हेरिराख्नु भएको छ भने चोभारको, तपाईँहरूले प्लिज यो फोहोरको व्यवस्थापन गरिदिनु होला। बरु 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ जति उठाउन सक्नुहुन्छ बरु पर व्यक्तिबाट उठाउनुहोस्, तर फोहोरको व्यवस्थापन गर्नुहोस् है। अझ तपाईँहरूलाई अझै कस्तो अझ राम्रो हुन्छ है तपाईँहरूको। त्यस कारणले गर्दाखेरि अब आज मैले टक्क तपाईँहरूलाई चोभारको डाँडा घुमाएँ, कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। सन्तोष भट्टराई ब्लगलाई bye bye, have a nice time, फेरि भेटौँला।